हामी सुपर मार्केटबाट सामान किनेर हाम्रो रुमतिर अपार्टमेन्टतिर जाँदै गरेका छौँ। ल हेर्नुहोस्, घरहरू यस्ता किसिमका छन् यहाँ। आरू यसरी फलेको छ। ल हेर्नुहोस्, आरूको बोट हो। ल हेर्नुहोस्, आरू फलेको बाटोमा। ल हेर्नुहोस्, यो भयो। यी हाम्रो बुढाहरू यहाँ बसेर रेस्ट गर्दैछन्। Dobar dan। यहाँ दोबर दान भनेको गुड आफ्टरनुन, दिउँसोको नमस्कार भनेको हो। साइक्लिङ, बच्चाहरू साइक्लिङ गर्दै आएका छन्। हाम्रो बच्चाहरू हो। बोक यहाँका बच्चाहरू। यो घरको ट्युबवेल, इनारबाट पानी निकालेर यस्तो घरको अगाडि यसरी इनारबाट पानी निकाल्ने ट्युबवेल गरेको छ, बनाएको छ। सामान किनेर साथीहरू आफ्नो अपार्टमेन्टमा जाँदै हुनुहुन्छ। के छ नेपालको र यहाँको सामानमा कतिको सस्तो महँगो के रहेछ?
यहाँ त भेजिटेबल महँगो छ, मासु चाहिँ भनेपछि धेरै सस्तो, मासु सस्तो, रक्सी सस्तो, अनि रक्सी तरल पदार्थ अल्कोहल भन्ने चिज चाहिँ सबै सस्तो, पानी महँगो हो।
मासु सस्तो, भेज रस, बियरहरू पनि सस्तो है।
बियर त धेरै सस्तो, धेरै। यहाँ जम्बो पाउँछ 2.5 लिटरको 3 युरो भनेको 450मा पायो नेपालको, 150को हिसाबले त्यो पनि पर्दैन,
नेपाल 300को
त्यही भएर यहाँ कृषि चाहिँ अलिक फस्टा, कृषि व्यवसाय अलिक फस्टा जस्तो लाग्छ क्या।
एकको डेढ। फस्टाएको विशेष त्यही हो
नेपालको कृषि व्यवसाय नफस्टाउनुको कारण, उँभो नलाउनुको कारण, मान्छेले छोड्नुको कारण मूल्य नै नपाएर हो कि जस्तो लाग्छ होइन?
त्यो मूल्य, त्यसको दुरुपयोग भयो, सदुपयोग भएन। यहाँ भनेको त सदुपयोग छ, अङ्गुर, अल्चा, बखडा यी सबको बन्छ रक्सी, हाम्रो अल्कोहल भन्ने चिज। त्यही भएर यहाँ चाहिँ बेटर छ, सस्तो छ। त्यसको भनेको अब नेपालमा चाहिँ प्रशोधन गर्ने नि सायद साधन नभएको पनि हुनसक्छ। नेपाल सरकारको ध्यान आकर्षण चाहिँ त्यहाँ लाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो नेपालमा पनि कृषि चाहिँ अगाडि बढ्थ्यो होला कि, फलफुलहरू खेरो जाँदैन थियो होला कि, बजार व्यवस्थापन चाहिँ नभएको कारणले नै रहेछ। यहाँको कारण भनेको चाहिँ बजार व्यवस्थापन राम्रो, यहाँको
हाम्रो नेपालमा भएको कृषि व्यवसायलाई चाहिँ इन्डियाबाट आउने जुन आयातित वस्तुहरू छ नि, त्यसले गर्दा पनि अलिकति असर गरेको हो कि जस्तो लाग्छ होइन?
अलिकति असर गरेको हो। हो त। नेपालमा पनि अहिले मनाङ मुस्ताङमा जुन अब त्यो मार्बो भन्ने रक्सी निक्लेको छ, त्यसले पनि अलिक मार्फा, त्यसले पनि मार्केट लियो।
नेपालमा जुन मार्फा,
त्यसको मार्केटले गर्दाले त्यहाँको स्याउहरू अलिकति महँगो हुन थाल्यो, त्यहाँको मान्छेले व्यवसाय गर्न थाले अलिअलि। अब यो त मास्नु नहुँदो रहेछ भनेर बुढो रुखलाई पनि गोडमेल गरेर स्याउ फेरि उत्पादन फेरि त्यहाँनिर जस मान्छेहरूको ध्यान आकर्षण गरायो। त्यस्तै हो अरू ठाउँ पनि त्यसै गरी सुन्तला, आरू, बखडा, आल्चाहरू चाहिँ खेरो जाँदैन थियो होला, त्यस्तो खालको एउटा उपकरणहरू ल्याए। त्यहाँ पनि अब राम्रै खालको सेवा सुविधा सरकारले दिए, अरू कृषकहरूलाई चाहिँ अलिक ध्यान दिए, अलिकति लगानी कृषिमा लगाइदिए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ हामीलाई यसो यहाँको अनुभवले पनि देखाएको छ।
एकदम ठिक छ। नेपाल सरकारलाई हामी वैदेशिक रोजगारमा आउनको लागि बाध्यता भए तापनि अब आउने पिँढीहरूले, हाम्रा छोरा नातिहरूले चाहिँ यसरी दुःख नपाउन्, नेपालमै रोजगारीको अवसर सिर्जना गरून्।
बनाउनु पर्यो।
उद्योग कल कारखाना मात्र होइन, कृषिजन्य उत्पादनलाई पनि बढावा दिएर त्यसको बजार तथा व्यवस्थापन पक्ष चाहिँ सबल बनाइदियो भने हामीले जसरी दुःख गरेका छौँ परदेशमा आएर, त्यसरी दुःख गर्न पर्थेन हाम्रा भावी सन्ततिहरूलाई भन्ने हाम्रो निष्कर्ष होइन त?
हो, हाम्रो निष्कर्ष यही हो, यही हो।
हो नि, नत्र पर्खु नेताहरू जाला बङ्गलादेश जस्तो उकालै
हो हो, बङ्गलादेशले अलिकति ध्यान आकर्षण गरे कि हाम्रो नेताहरूलाई, तर छैन होला त्यो, अलिकति आन्दोलन नभइकन
कसको चट्टी उठाल्ने हो उठाइदियो।
बानी भएकोहरू हुन् नि फेरि नेपालको नेताहरू।
हुँदैन।
त्यो सोचेर ढुकढुक भएको छैन, सोचिराख्ने नेता हो जाला।
ल हेर्नुहोस्, स्याउ फलेको, ए स्याउ फलेको छ। ल हामी बस्ने अपार्टमेन्ट पनि आइपुग्यो। ऊ त्यो हो हामी बस्ने अपार्टमेन्ट आइपुग्यो। आजलाई यति नै, फेरि फेरि अर्को भेटमा कुरा गर्ने नै छौँ। हस् त, धन्यवाद।